Are deeply grateful to the President for the address which he has been pleased to deliver to both the Houses of Parliament.
For parts A to C, a statement is laid on the table of the House. For part A, a statement indicating the age-wise illiteracy in the country as per Census 2011 is at Annexure 1. For part B, a statement indicating the central share released for the elementary education of the students from class 1 to 8 is at Annexure 2. The literacy data is collected through the decennial census conducted by the Registrar General of India. The last census was held in 2011. According to this census, the literacy rate has increased from 18.35% in 1951 to 72.98% in 2011 in the last 6 decades.
As we know, literate people are the building block of any country. But the government is not focusing on the education of children. Even if there are so many programs to promote literacy, but still, the children in backward areas are not access to this program just because of poor implementation, so child labor is still flourishing.
Sir, please ask the question.
Yes, madam. The Minister of Human Resource and Development be pleased to state in Part A the age-wise details of illiterate in the country at present. In Part B, the allocation of funds under primary education to remove illiteracy, and in Part C, the increase in the rate of literacy in comparison to the past few years.
Why is the government trying to saffronize education by introducing Sanskrit in educational institutions? Why is the government trying to impose secular conditions?
Darjeeling government कलेजबाट डाक्टर अम्बिका थामी अनि सोनादा डिग्री कलेजबाट प्रोफेसर अनुपमा तामाङ, यसरी नै घुम जोरबङ्लो महाविद्यालयबाट प्रोफेसर नेहा तामाङ अनि सेलेसियन कलेजबाट प्रोफेसर पवन राई हामी समक्षमा यो निर्णायकको उयसमा हुनुहुन्छ र जसलाई चाहिँ Parliamentary Affairs Department Government of West बेङ्गलबाट नै हाम्रो प्रपोजल अनुसार चाहिँ उहाँहरूलाई नियुक्ति दिएर जजको भूमिकामा आज तपाईँहरूले देख्नुहुँदैछ। र उहाँहरू तयारी हुनको लागि, उहाँहरूको ड्रेसअप उसहरूको लागि हामीले 1 घन्टा एलोटमेन्ट गरेको कारणले गर्दाखेरि 6वटा कलेजमा आज वाइपिसी हुँदैछ र भोलि चाहिँ तपाईँको एक्सटेम्पोर स्पिच र क्विज कन्टेस्ट छ। त्यस पश्चात चाहिँ आफ्टरनुन चाहिँ तपाईँको प्राइज डिस्ट्रिब्युसन सेरेमनी छ। यसमा हाम्रा प्रेसिडेन्ट र अर्गनाइजिङ कमिटीका माननीय जिल्लापाल डाक्टर दिपा हुनुहुन्छ अनि प्रोफेसर अमर सिंह राई प्रमुख अतिथिमा हुनुहुन्छ र यसमा सरकारद्वारा नै प्रायोजित प्रोग्राम भएको कारणले गर्दाखेरि अहिलेदेखि नै एक सफल पार्लियामेन्ट्रियन बनाउनको निम्ति सरकारले यो परिकल्पना तयार पारेको हो।
सर, अन्त यसमा अहिले हामीले भित्र पनि देख्यौँ जजहरू है, यो जजहरू कुन कुन कलेजबाट आउनुभएको छ या कता कताबाट आउनुभएको छ, उनीहरूको अलिकति नामहरू बताइदिनुहुन्छ?
यो चाहिँ जज चाहिँ हामीले विशेष गरेर योपालि हामीलाई एउटा इन्स्ट्रक्सन थियो डिपार्टमेन्ट अफ पार्लियामेन्ट्री एफेयर्सबाट, विशेष गरेर पोलिटिकल साइन्सकै प्रोफेसरहरूलाई चाहिँ हामीले नाम प्रपोज गर्नु पर्थ्यो जिल्ला समितिले र हामीले प्रपोज गरिसकेपछि अहिले तपाईँले देख्नुहुँदैछ सेन्ट जोसेफ्सबाट डाक्टर पदम नेपाल, जति पनि जिल्ला छन् पश्चिम बङ्गालका उहाँ भइसकेका छन् र स्कुलमा चाहिँ तपाईँको ब्लक लेभलमा, उहाँहरूको म्युनिसिपल लेभलमा र जिल्ला स्तरमा पनि आज घुम गर्ल्समा आज र भोलि नै स्कुल लेभलको पनि हुँदैछ, डिस्ट्रिक्ट उयसको लेभलको, र यो चाहिँ कलेज लेभलमा हो।
सर, यो एक्चुअलमा यो गर्नुको खास उद्देश्य चाहिँ के छ सर?
खास उद्देश्य चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ, जुन देशमा हामी बस्छौँ, जहाँ नियम कानुन बनिन्छ, जहाँ संसदद्वारा नै हामी सञ्चालित हुन्छौँ र त्यसप्रति जागरुक बनाउन, त्यसप्रति ज्ञान दिन र उहाँहरू नै पछि गएर एउटा फ्युचर पार्लियामेन्ट्रियन्सहरू हुन् हाम्रा विद्यार्थीहरू।
तपाईँको पार्लियामेन्ट सेसन सिद्धिएपछि अब भोलि तपाईँको सुन्दैछ कि अब यसमा कस कसले राम्रो गरे के गरे है, यसमा एउटा प्राइस डिस्ट्रिब्युसनको पनि कुरा आउँदैछ सर। अन्त यो प्राइस डिस्ट्रिब्युसनमा चाहिँ सर भोलि को को हुन्छ, मेन प्रमुख अतिथिहरूमा चाहिँ को को हुन्छ सर?
विशेष गरेर चाहिँ यो दुई दिवसीय कार्यक्रम हो र यो दुई दिवसीय गर्नुको कारण पनि के हो भनेदेखि हाम्रो कार्यक्रम र पार्टिसिपेन्ट्स बेसी भएको कारणले गर्दा एउटा कलेजलाई वाइपिसी गर्दाखेरि हामीले 45 मिनट्स दिनुपर्छ।